दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा तपाईँहरूलाई थानकोट–चित्लाङको बाटो अवस्थाबारे हामी जानकारी दिनका लागि तपाईँहरूलाई यो ठाउँमा लिएर आइसकेको छौँ भने अहिले हामी काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका थानकोट पुलिस चेकपोस्टमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ थानकोट पुलिस चेकपोस्ट रहेको छ भने अब हामी यताबाट लेफ्टपट्टि छिर्नेछौँ, जुन रहेको छ गणेश मानसिंह मार्ग रहेको छ। हामी यो बाटो हुँदै हुँदै हामी तपाईँहरूलाई चितलाङसम्मको यात्रा गराउनेछौँ। जुन अहिले निकै नै ठाडो उकालो थानकोट–चित्लाङको सडक खण्ड रहेको छ। त्यो थानकोट–चित्लाङ सडक खण्डलाई चाहिँ अहिले सहजीकरण गरिँदैछ। त्यहाँनिर चाहिँ ढलान गर्ने जस्ता कार्यहरू चलिराखेका छन्, सँगसँगै क्र्यास बेरियरहरू पनि हाल्ने कामहरू चलिराखेको छ। के छ, कतिको कामहरू सम्पन्न भइसकेका छन्, के कतिको मात्रामा कामहरू हुँदैछन्, हामी यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ थानकोट–चित्लाङ सबैभन्दा अप्ठ्यारो उकालोको दृश्यहरू अवलोकन गराउँदै त्यहाँको अपडेटहरू दिनेछौँ। अहिलेसम्म के कस्तो भइसकेको छ भनेर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 मा हिँडिरहेको छौँ। 7 भन्दा पनि यो सिमाना रहेको छ है। यतापट्टि 7 रहेको छ भने यतापट्टि चाहिँ कति नम्बर रहेको छ भन्दाखेरि यो पनि 7 रहेछ। अनि यही बाटो हुँदै जानुभयो भने माथि केबल कार चढ्ने ठाउँ पनि पुग्न सकिन्छ, जुन चन्द्रगिरी हिल जाने रहेको छ। त्यहाँनिर माथि मन्दिर दर्शन गर्नको लागि केबल कार बनाइएको छ। सँगसँगै गणेश मानसिंह मार्ग हुँदै तपाईँहरू त्यहाँ माथि चन्द्रगिरी हिल पनि पुग्न सक्नुहुन्छ। जे होस्, माथिसम्मको बाटो चाहिँ यस्तै कालोपत्रो रहेको छ, यत्तिकै राम्रो रहेको छ, खासै बिग्रिएको छैन। त्यसपछि माथि चाहिँ अहिले जुन उकालो रहेको छ त्यो उकालोलाई चाहिँ सहजीकरण गर्नको लागि त्यहाँनिर कालोपत्रे गर्नको लागि बेसहरू मिलाउने काम जस्ता, ढलान गर्ने काम जस्ता भइराखेका छन्। सँगसँगै क्र्यास बेरियर पनि त्यहाँनिर चाहिँ हाल्ने कामहरू चलिराखेको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँबाट राइट लेफ्ट बाटो रहेको छ। लेफ्टपट्टि जानुभयो भने चन्द्रगिरी हिल चढ्नको लागि केबल कार चढ्ने ठाउँ जान सकिन्छ यहाँबाट चाहिँ। अनि यतापट्टि हामी राइटपट्टिबाट जानेछौँ। अब हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 तिर प्रवेश गरिसकेका छौँ। यहाँबाट चाहिँ गोदाम चोक निस्किन्छ। हामी गोदाम चोक हुँदै लेफ्टपट्टिबाट माथि चढ्नेछौँ। यो रहेको छ गोदाम चोक, यसलाई चाहिँ गोदाम चोक भनिन्छ। यो गाडीहरू चाहिँ चितलाङ जाने गाडीहरू रहेका छन्। यहाँ तलबाट जानु हो भने तल त्रिभुवन पार्क निस्किन सकिन्छ। हामी यसरी माथि जानेछौँ। यो चाहिँ गोदाम चोक रहेको छ। गोदाम चोकबाट माथि हामी चढ्दैछौँ। यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 रहेको छ। बाटो चाहिँ खासै त्यहाँ माथिसम्म बिग्रिएको छैन। त्यसपछि माथिबाट चाहिँ अहिले जुन पहिला पहिला यो बाटो हिँड्दा चाहिँ सकिँदैन थियो, निकै नै गाह्रो हुन्थ्यो यो बाटो हिँड्नको लागि भने अहिले चाहिँ गाडी सहजै माथि जान सकिन्छ।
अब त्यहाँनिर चाहिँ कतिको प्रगति भएको छ भनेर हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हामी चुनदेवी खानेपानी गर्दैछौँ। यो बाटो चाहिँ आनन्दमय नै छ कि, खासै बिग्रेको छैन, कालोपत्रे चिटिक्क पारिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो मजाको ठाउँ रहेको छ, चिसो छ, जङ्गलको छेउमै रहेको छ। अनि त्यसपछि जुन यो अहिले थानकोट–चित्लाङ उकालो जुन बाटो निर्माण भइराखेको छ, यो बाटोमा चाहिँ तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिरहेका छन्। यो चाहिँ अमरनाथ सरफ भवन रहेको छ, अगाडिपट्टि नयाँ भवन चिटिक्क परेको भवन निर्माण भइराखेको छ। अनि यो खरे खोला रहेको छ, माथिबाट आउँछ यो चाहिँ। अनि यहाँबाट पनि एउटा बाटो गएको छ भन्ने सुन्नमा आएको छ। हामी कुनै दिन समय मिल्यो भने हामी त्यो पनि हेर्न जानेछौँ। जुन यो बाटो रहेको छ, यो बाटो चाहिँ ठुलो भन्ज्याङतिर जाने गर्दछ। अनि यो हेर्न सक्नुहुन्छ, पुरै माथिसम्मै कालोपत्रे सम्पन्न गरिएको छ, रङरोगन पनि गरिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ अगाडिपट्टि चाहिँ एउटा पुरानो घर ढुङ्गा र माटोले छापिएको घर रहेको छ। उकालो चाहिँ मेरो स्कुटरले तान्नलाई अलिकता हम्मे हम्मे गर्छ, त्यही पनि हामी अगाडि जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो मजाको बाटो छ के। अनि यो जङ्गलमा चाहिँ दायाँ बायाँ कस्तो मजाको साउन्ड आउने के, यो किराहरूले साउन्ड निकाल्छ, जङ्गली साउन्ड हो यो चाहिँ, चिरबिर चिरबिर गरेर यो साउन्ड किराहरूले निकाल्दछ भने यतापट्टि आइसकेपछि चिसो फिल हुने क्या, किन जङ्गल हो नि त यो। यो जङ्गल भएको कारणले गर्दाखेरि चाहिँ एकदम आनन्दमय चिसो फिल हुने क्या। अनि यस्तो खालको जुन टहरा देखिराख्नु भएको छ, यस्तो खालको टहरा चाहिँ मान्छेहरूलाई खाजासाजा खानको लागि ठाउँ ठाउँमा निर्माण गरिएको छ, जस्तै यहाँ माथि पनि बनाइएको छ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यहाँ चाहिँ पहिलो लटमा यो बाटो बनाइसकेपछि त्यहाँ मेसिन रहेको छ, त्यो बिग्रिसकेपछि त्यहीँ जहाँको त्यहीँ थन्काइएको छ। त्यसपछि यहाँबाट चाहिँ सुरु हुन्छ है यो मेन बाटो बिग्रेको भन्नाले यहाँबाट चाहिँ बनाउनलाई सुरुवात गरिएको छ। यहाँ हेर्न सक्नुहुन्छ मेसिनरी सामानहरू यसरी राखिएका छन्। अनि यहाँबाट सुरु हुन्छ के कच्ची रोड। पहिला त यहाँनिर माथिबाट पुरा पानी परिसकेपछि पुरा भेल बगेर आउँथ्यो क्या, अहिले त्यो भेल बग्ने पानीलाई चाहिँ यतापट्टिबाट लगिएको छ, पास गराइएको छ। अनि सँगसँगै यहाँनिर हेर्नु, अहिले पानी पर्ने मौसम भएको कारणले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा यसरी यसरी पहिरो खसिरहेको छ, पहिरोहरू आएर बसिरहेको छ कि यसरी। त्यही पनि बाटो चाहिँ अलिकता सहज नै रहेको छ। अनि यतापट्टि खण्डमा हेर्न सक्नुहुन्छ पुरै ग्राभलहरू हालेर कम्प्याक्ट त गरिएको छ, तर पानी परिसकेपछि माथिको पुरै माटो बगाइदिएको छ क्या, त्यसले गर्दाखेरि सबै गिट्टीहरू यसरी माथि माथि निस्केका छन्। अनि माथि हेर्न सक्नुहुन्छ त्यो रहेको छ कि। यस्तो छ कि बाटो चाहिँ निकै नै अप्ठ्यारो बाटो रहेको छ।
माथिपट्टि यतापट्टि चाहिँ त्यस्तो खासै छैन, पहिलाको तुलनामा त यो स्वर्ग नै भएको हो। पहिला कस्तो बाटो थियो यो, अहिले कस्तो छ, निकै नै यो रूप रङ्ग चेन्ज भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको बाटो बनिसकेको छ। बिस्तारै हामी माथिपट्टि जाँदैछौँ। माथिपट्टिका दृश्यहरू के छ कस्तो छ हामी त्यो देखाउनेछौँ पक्कै पनि हजुरहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ पहिलाको तुलनामा चाहिँ अहिले निकै नै राम्रो बनाइएको छ, यो देख्न सकिन्छ। बिस्तारै बिस्तारै हामी माथिपट्टि बढ्दैछौँ। के छ कस्तो छ कतिको सहज बाटो बनाइएको छ भनेर हामी थानकोट चित्लाङको जुन ठाडो उकालो छ त्यतापट्टि अगाडि बढ्दैछौँ। हुन त यो त्यति उकालो खासै उकालो बाटो चाहिँ होइन, तर माथितिर चाहिँ निकै नै उकालो बाटो रहेको छ। हामी त्यतापट्टि खण्डमा जाँदैछौँ। यहाँनिर देख्न सकिन्छ यसरी यो जुन ग्राभलहरू रहेका छन् त्यो ग्राभलहरू यसरी थुपारिएका छन्, राखिएका छन्। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ। अब जे होस् पानी नपर्दिने हो भने चाहिँ चाँडै नै यो कालो पत्रे हुनेछ। हुन त आउँदो मङ्सिरसम्म यसको टाइम रहेको छ। मङ्सिरभित्रमा चाहिँ यो सबै बनाएर सम्पन्न गरिसक्नुपर्ने छ भनेर भनिएको छ। यहाँनिर देख्न सकिन्छ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नुपर्छ, कता कताबाट हेरिराख्नुपर्छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। हामी आजको दिनमा चाहिँ तपाईँहरूलाई थानकोट–चित्लाङ अर्थात् गणेशमान सिंह मार्गको अपडेटहरू दिइराखेका छौँ। अनि गाडीहरू हेर्न सक्नुहुन्छ, पर्यटक गाडीहरू। यो चाहिँ चित्लाङतिर पुगेर आइराखेको छ अथवा अन्तै पुगेर आइराखेको छ। मेन कुरो के छ भन्दाखेरि यो जुन बाटो रहेको छ यो बाटोले चाहिँ थानकोटदेखि माथि जुन चढ्नुपर्छ यो बाटो चाहिँ चित्लाङ मात्रै नभएर यसले हेटौडासम्म पनि जोडिएको छ यो बाटो। तपाईँहरू यही बाटो हुँदै तिस्टुङ, पालुङ, भैँसे, हेटौडा पुग्न सक्नुहुन्छ। अनि माथि हेर्न सक्नुहुन्छ, माथि अझै हामी जाँदैछौँ। माथि त अझै चढ्नै बाँकी नै छ, हामी बिस्तारै जाँदैछौँ। यो मैले अघि भने अझै ठाडो उकालो बाँकी नै छ, अझै ठाडो उकालो चढ्दैछौँ हामी। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले यतिको माया गरिराख्नु भएको छ, निकै नै खुसी लाग्छ। हुन त म केही दिनको लागि म बिरामी परेको थिएँ, त्यो बिरामी परेको कारणले गर्दाखेरि चाहिँ भिडियोहरू मैले टाइममा अपलोड गर्न पाइराखेको थिएन। अब हामी लगातार रूपमा भिडियोहरू अपलोड गर्दैछौँ। तपाईँहरूलाई ठाउँ गाउँको बाटोहरू के छ कस्तो छ कता कता के हुँदैछ त्यसको हामी सम्पूर्ण अपडेटहरू दिँदै दिँदै अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ यो पुरै ग्राभलहरू थुपारिएका छन्। भोलिका दिनमा चाहिँ यो सबै यहाँ ग्राभलहरू मिलाएर कम्प्याक्ट गरिनेछ, त्यसमाथि चाहिँ कालो पत्रे गरिनेछ। सावधान भनेर लेखिएको छ। यहाँनिर चाहिँ बढी दुर्घटना हुने क्षेत्र भएको कारणले गर्दा यहाँ चाहिँ सेती देवीको स्थापना गरिएको छ।
अगाडिपट्टि पुरै हुस्सुमा हराइरहेको केबल कार देख्न सकिन्छ। अहिले खाना खाने समय होला सम्भवतः, त्यही भएको कारणले गर्दा त्यो केबल कारहरू रोकिएका छन्, होइन भने अघि चाहिँ चलिराखेका थिए। त्यो चाहिँ सिधै माथि मन्दिर जाने केबल कार रहेको छ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। यहाँ माथिपट्टि चाहिँ एक महिना अगाडि चाहिँ 15 दिनको लागि भनेर बन्द गरिएको थियो यो बाटोलाई। बन्द गरेर माथि वालहरू, पलम वालहरू उठाइसकेपछि बल्ल खोलिएको थियो। पहिलाको तुलनामा चाहिँ धेरै नै फरक भएको छ यो बाटो। पहिला कस्तो बाटो थियो, अहिले चाहिँ यहाँनिर ग्राभेल स्राभेल हालिसकेपछि निकै नै सुन्दर बनेका छन्। अनि यहाँनिर चाहिँ अलिकता पहिरो खस्ने क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ अलिकता रिस्की रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पुरै पलम वालहरू उठाइएका छन् तलपट्टिबाट, अनि माथिबाट यो पहिरो खसेको छ क्या। यो पुरै हेर्न सक्नुहुन्छ ढुङ्गाहरू। यो ढुङ्गा चाहिँ पहिरो भन्दा पनि यो डोजरद्वारा, एक्सकाभेटरद्वारा काटिएको ढुङ्गाहरू रहेका छन्। यहाँनिर चाहिँ सामानहरू राखिएका छन्। यो बाटो बनाउने सामानहरू रोलरदेखि लिएर डोजर, एक्सकाभेटर सबै यहीँ छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यसरी मेसनरी वाल उठाइएका छन्। अहिले यो खण्डमा चाहिँ कामहरू भइराखेका रहेछन्। माथिबाट गाडीहरू पनि आइराखेका छन्, तलबाट माथि गइराखेका छन्। जे होस्, यहाँबाट अब हुन त दसैँ तिहार आउँदैछ। दसैँ तिहारमा चाहिँ यो चित्लाङभरि भराउ हुन्छन्। बाहिर इन्टरनेसनल टुरिस्ट भन्दा पनि नेपाली टुरिस्टले गर्दा त्यहाँनिर चाहिँ भरि भराउ नै हुन्छन्, किनभने त्यहाँका जुन दृश्यहरू रहेका छन्, वातावरण रहेको छ, त्यसले गर्दाखेरि चाहिँ बाहिरको नेपाली टुरिस्टहरूलाई तान्ने गर्दछ त्यहाँनिर। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर हो कि ठाडो उकालो भनेको यहाँनिर रहेको छ। यो देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै हामी जाने हो, खासै हतार छैन हामीलाई। अनि यहाँनिर चाहिँ पुरै पलम वालहरू उठाइएका छन् यो खण्डमा।
यो बाटो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर चाहिँ पानी पर्ने समयमा चाहिँ निकै नै हिलो हुने गर्दछ। यतापट्टि खण्ड चाहिँ बाटो निकै नै सहज भइसकेको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ पुरै भिट्टालाई काटेर यहाँनिर चाहिँ यस्तो बनाइएको छ क्या। अनि यतापट्टि खण्डमा चाहिँ क्र्यास बेरियर हालिएको छ यो खण्डमा। यहाँ मात्र होइन कि माथिसम्म हालिएको छ। जे होस्, पहिलाभन्दा चाहिँ अहिले सुरक्षित भइसकेको छ यो बाटो। माथि चाहिँ पुरै ढुङ्गा कटान गरिँदैछ। हामी नन स्टप माथि गइराखेका छौँ। यहाँनिर चाहिँ एकजनाले जुत्ता छोडेर गएको रहेछ क्या, घुमफिर गऱ्यो लास्टमा त त्यो गाडीमा चढ्ने बेला जुत्तै त्यहीँ फुकालेर हिँडिरहेको रहेछन् क्या। त्यो जुत्ता चाहिँ तिनीहरूलाई पुऱ्याइदिउ भनेको अगाडि गाडी गइराखेको छ, त्यहाँ गाडीमा यिनीहरू छन्। अगाडि चाहिँ पुरै ऊ कटिङ सटिङ भइराखेको छ ढुङ्गाहरू। जस भोलिको दिनमा चाहिँ यो बाटो कालोपत्रे भइसकेपछि चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो बन्नेछ आशा रहेको छ। सँगसँगै निकै नै सहज हुनेछ यो हेटौडा जानको लागि। यहाँनिर एक्सकाभेटरद्वारा पुरै भिट्टालाई काट्ने काम भइराखेको छ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। यहाँनिर पुरै यो क्र्यास बेरियर यसरी हालिएको छ। अनि यो खण्डमा चाहिँ लगभग 100 मिटर जति ढलान गरिएको छ। अहिले यतापट्टि बन्द गरेर यता माथिपट्टि हिँड्नु भनेर दिएको रहेछ रुट। भनेपछि यतापट्टिको खण्डमा पनि ढलान गर्नको लागि कामहरू अगाडि बढाइएको रहेछ। यो खण्डमा चाहिँ यसरी पुरै ढलान गरिएको रहेछ। यो खण्डमा हेर्न सक्नुहुन्छ यसरी कामहरू भइराखेका छन्। अनि यो रहेको छ भन्ज्याङ। हामी अहिले थाहा नगरपालिकामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ थाहा नगरपालिका वडा नम्बर 9 चित्लाङको भन्ज्याङ भन्ने क्षेत्र रहेको छ। अब बिस्तारै हामी तलपट्टि अगाडि बढ्दैछौँ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरू यो बाटो हिँड्नु भएको छ कि छैन? हिँड्नु भएको छ भने यसो कमेन्ट गर्नु होला। हामी तपाईँहरूलाई आजको दिनमा चाहिँ थानकोट–चित्लाङको जुन ठाडो उकालो रहेको छ गणेशमान सिंह मार्ग, त्यसको अपडेटहरू दिइराखेका छौँ। पक्कै पनि हजुरहरूले माया गरिदिइराख्नु भएको छ भन्ने आशा रहेको छ। अनि सँगसँगै यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ पुरै। हामी तलसम्म पुग्नेछौँ। तलसम्म पुगेर तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ, यहाँका अपडेटहरू दिनेछौँ। यहाँनिर देख्न सकिन्छ बस आइराखेको छ। हामी बिस्तारै बिस्तारै तल बढ्दैछौँ। यो पुरै यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै के अरे पहिरो जोखिम क्षेत्र रहेको छ कि यो चाहिँ यहाँनिर हेर्न सकिन्छ, यस्तो रहेको छ। यतापट्टि खण्डमा पनि कामहरू चलिराखेका छन्। यहाँनिर देख्न सकिन्छ, यहाँनिर पनि अहिले गाडाहरू लाउनको लागि कामहरू चलिरहेका छन् भने अगाडिपट्टि डोजरद्वारा ढुङ्गाहरू ओसार पसार गर्ने कार्यहरू चलिरहेको छ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ यसमा तार जालीहरूमा ढुङ्गाहरू हालेर गाबियन वाल लाउने काम चलिरहेको रहेछ। यहाँनिर चाहिँ धेरै हिलो हो भनेर यहाँनिर पुरै मसिनो खालको ग्राभेलहरू हालिएको रहेछ, राम्रो कुरा हो। क्रसर यहाँ बनाइएको छ। त्यसै गरेर तलपट्टि पनि पुरै ग्राभेलहरू हालेर चिटिक्क बनाइएको छ। माफ गर्नु होला, के गर्ने, अझै राम्रोसँग सन्चो भएको छैन, अलिकता खोकी सोकी लाग्ने त भइराखेकै छ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ, पुरै यसरी क्र्यास बेरियरहरू लगाइएका छन्। यो बाटो आनन्दमय बनाइएको छ। यो चाहिँ यो जुन ढलान देखिराख्नु भएको छ, यो ढलान चाहिँ पुरानै ढलान ढलान रहेको छ है, नयाँ ढलान होइन, यो पुरानै ढलान हो। त्यसपछि यतापट्टिको खण्डमा चाहिँ पुरै यसरी ग्राभल ओछ्याउनको लागि ग्राभलहरू राखिएका छन्। यो हेर्न सकिन्छ, यस्तो रहेको छ। पुरै के यो ग्राभल ओछ्याउनको लागि यसरी ग्राभलहरू ठाउँ ठाउँमा थुपारिएको छ। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नु होला है। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई थानकोट–चित्लाङ ठाडो उकालो जुन रहेको छ, के कस्तो कामहरू भइरहेका छन्, के कतिको सहज भइसकेको छ त्यो बाटो, हामी यो बाटोको अपडेटहरू दिइरहेका छौँ, जुन गणेशमान सिंह मार्ग भनिन्छ। अब यो चाहिँ यहीँदेखि नै कन्ट्र्याक्ट सिद्धिन्छ। त्यसपछि यतापट्टिको खण्डमा चाहिँ अब कन्ट्र्याक्ट के गरिएको छ, एक्ज्याक्ट हामीलाई पनि खबर छैन। हामी चाहिँ आजको लागि चाहिँ यति नै भिडियो लिन चाहन्छौँ, किनभने यसपछि यतापट्टिको खण्ड चाहिँ यस्तो खालको रहेको छ। यतापट्टिको खण्डमा चाहिँ अझै ठेकापट्टा लगाइएको छैन। ठेकापट्टा लगाइदिएको भए सायद यो बाटो पनि माथिको जस्तै गरेर राम्रो भइसक्थ्यो होला। तर यहाँनिर चाहिँ त्यस्तो खासै राम्रो चाहिँ छैन। भन्दै आजलाई चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।